दर्शकवृन्द, यति बेला 10 वर्षीय बैनी सुजता चौधरीको अप्रेसन भइरहेको छ। हामी उनको स्वास्थ्य शीघ्र लाभको कामना गर्दछौँ र यति बेला बहिनीको भित्र अप्रेसन सुरु भइरहँदा बाहिर हामी भगवान्सँग कामना गरिरहेका छौँ छिटोभन्दा छिटो बहिनीलाई निको होस् भनेर। र मेरो साथमा यति बेला बहिनी सुजाताको सानी आमा हुनुहुन्छ, उहाँसँग थोरै यस विषयमा रहेर कुराकानी गर्छु। दर्शकवृन्द, झन्डै 25 दिनदेखि उपचारको अभावमा घरमै थला परिरहेकी बहिनी सुजातालाई जब हामीले देख्यौँ, तत्कालै बहिनीको उद्धार गऱ्यौँ र बहिनीलाई ललितपुर स्थित पाटन अस्पतालमा बहिनीलाई भर्ना गऱ्यौँ। सुरुमा इमर्जेन्सी हुँदै पिआइसियुमा राख्यौँ, त्यसपछि बच्चाहरूको वार्डमा बहिनीलाई सारियो र अहिले भने बहिनीलाई र आज भने बहिनीको अप्रेसन कार्य अगाडि बढिरहेको छ। यति बेला भित्र अप्रेसन भइरहेको छ। अप्रेसन निकै नै लामो हुन्छ भनेर डाक्टरहरूले हामीलाई भन्नुभएको छ र अप्रेसन कार्य जोखिममूलक भएको हिसाबले नआत्तिनु होला भनेर पनि भन्नुभएको छ। हेरौँ अब हामी यो सम्पूर्ण हामीले भगवान्लाई भगवान्को हातमा सुम्पिएका छौँ, भगवान् रूपी डाक्टरहरूको हातमा हामीले बहिनीको जीवन सुम्पिरहेका छौँ। हेरौँ अब कस्तो हुन्छ बहिनीको अवस्था, अप्रेसन पछि नै थाहा हुन्छ। र म यति बेला भने मसँग बहिनी सुजाताको सानीमा पनि हुनुहुन्छ साथमा। र अर्को एउटा कुरा, जब बहिनीलाई हामीले एउटा हिम्मत गऱ्यौँ र अस्पतालसम्म ल्यायौँ, काठमाडौँसम्म ल्यायौँ, उपचार कार्य अगाडि बढाउँदै गयौँ, त्यसपछि सहयोगी मनकारीहरूले धेरैजनाले सहयोगहरू पठाउने कार्य अगाडि बढ्यो। त्यसपछि सहयोगी मनकारी धेरैजनाहरूले हामीलाई साथ दिनुभयो र बहिनी सुजातालाई उपचारका लागि भनेर झन्डै 12.5 लाख रुपैयाँ जति पठाउनु भइसकेको छ अहिलेसम्म। र अब हामीलाई पैसाको अभावमा बहिनीको उपचार रोकिने भन्ने डर जुन थियो त्यो अब हामीलाई रहेन। अहिलेसम्म जुन सहयोग आएको छ यति सहयोगले लगभग लगभग उपचारमा पुग्ने हामीले देखिरहेका छौँ र पछिल्ला दिनहरूमा अब पछि अझै धेरै खर्च लाग्ने त्यस्तो अवस्था रहेछ भने फेरि हामी दर्शकहरूमा जानकारी गराउँछौँ। र अहिले भने झन्डै 12.5 लाख रुपैयाँ बहिनी सुजता चौधरीको उपचारका लागि आएको सहयोग रकम हो। यो मैले दर्शकहरूलाई जानकारी दिन चाहन्छु। र बहिनी सुजता चौधरीको उपचारका लागि भनेर झन्डै 12 लाख रुपैयाँ सहयोग पनि आइसकेको छ र यति बेला बहिनीको उपचार तीव्र गतिमा अगाडि बढिरहेको छ। आज मात्रै अप्रेसन कार्य अगाडि बढेको छ। यतिका दिनसम्म उपचार औषधिले हुन्छ कि निको हुन्छ कि भन्ने डाक्टरहरूलाई थियो, तर त्यसो कुनै पनि अवस्था नदेखिसकेपछि, स्वास्थ्यमा खासै सुधार नआइसकेपछि अहिले डाक्टरहरूले एउटा बोल्ड डिसिसन के लिनुभयो भने अप्रेसन गर्नै पर्छ, जोखिमपूर्ण छ अप्रेसन भए पनि लामो समय लाग्न सक्छ अप्रेसन गर्दा, भए पनि अप्रेसन चाहिँ गर्नै पर्छ भनेर डाक्टरहरूले भन्नुभयो र तत्कालै अहिले बहिनीको अप्रेसन कार्य अगाडि बढिरहेको छ। अप्रेसन रुममा बहिनीलाई भर्खरै मात्र हामीले भित्र राखेर हामी बाहिर आएका छौँ। हामी यति बेला भगवान्सँग प्रार्थना गरिरहेका छौँ, श्री पशुपतिनाथसँग प्रार्थना गरिरहेका छौँ कि बहिनीको स्वास्थ्य अवस्था राम्रो होस् भनेर। मसँग यति बेला बहिनी सुजाताको सानी आमा हुनुहुन्छ, उहाँसँग थोरै यस विषयमा कुराकानी गर्छु। आज कति दिन भयो बहिनीलाई हामीले अस्पताल ल्याएको?
अहिले अस्पताल ल्याएको चाहिँ 20 दिन, 20-25 दिन भयो होला।
20 दिन जति लगभग भयो होइन?
20 दिन जति लाग्यो। हजुर।
20 दिनसम्म चाहिँ उपचार के के भयो तपाईँलाई के थाहा छ? कस्तो किसिमको उपचार भयो? सुरुमा के के भयो अनि त्यसपछि अहिले?
सुरुमा ल्याउँदा बित्तिकै इमर्जेन्सीमा राखियो, त्यसपछि पिआइसीमा लग्ने भन्नुभयो, त्यसपछि पिआइसीमा पनि राखियो, त्यसपछि वार्डमा सार्नुभयो बच्चाहरूको वार्डमा, त्यसपछि एन्टिबायोटिकहरू चलाइरहेको थियो यति दिनसम्म, त्यसपछि त्यही एन्टिबायोटिकले पनि भएन, त्यसपछि नहुने भएपछि अप्रेसन नै गर्नुपर्छ भनेर अहिले चाहिँ अप्रेसन भइरहेको छ।
हजुर। 20 दिनसम्म लगातार पाटन अस्पतालमा उपचार भइरह्यो, औषधि चढाइराख्नुभयो डाक्टरहरूले, उपचार कार्यमा धेरै नै खटिनुभयो डाक्टरहरू, तर औषधिले कुनै पनि काम गरेन हो?
हजुर, गरेन। काम नगर्ने भएपछि चाहिँ लास्ट त अप्सन अप्रेसन नै भयो।
औषधिले अब ठिक हुन्न भन्ने पक्षमा डाक्टरहरू गइसकेपछि लास्ट अप्सन अब अप्रेसन गर्नुपर्ने देखियो होइन त?
हजुर।
कतिको खतरा छ यो अप्रेसन, डाक्टरहरूले के भन्नुभएको छ?
एकदमै खतरा नै छ भन्नुभएको छ।
एकदम खतरा छ भन्नुभएको छ, जोखिमपूर्ण छ भन्नुभएको छ
हजुर, जोखिमपूर्ण छ भन्नुभएको छ, जे पनि हुनसक्छ भन्नुभएको।
डाक्टरहरूले। त्यो भन्दाखेरि अपरेसन गर्न नदिउँ कि अपरेसन नगराउँ कि भन्ने भयो कि नै तपाईँलाई?
अब अपरेसन गर्न नदिऊ भने त्यत्तिकै दुखेर छटपटेर बसिरहेछ, अनि रोइरहेछ, कराइरहेछ, छटपटिरहेछ रात दिन।
रोइरहेछ, छटपटाइरहेछ, दुखिरहन्थ्यो होइन, एकदम दुखिरहने है,
हजुर, दुखिरहन्थ्यो,
रोइरहेको थियो नानी एकदम।
रोइरहेको थियो,
यस्तो अवस्था थियो कि बहिनीको अझ औषधि पछि त अझ अलिक कम भयो होला। 20-25 दिनसम्म, झन्डै 25 दिनसम्म औषधि बिना नै घरमा थला परिरहेको अवस्था थियो। त्यो बेला झनै कति पीडा भएको थियो होला बहिनीलाई। हामीले त्यो अवस्था देखिसकेपछि हाम्रो मनले मानेन, हामीसँग एक रुपियाँ पनि थिएन। हामीले दर्शकहरूसँग गुहार्यौँ र हामीले एउटा कुरा चाहिँ के गर्यौँ, हिम्मत गऱ्यौँ बहिनीलाई यहाँसम्म ल्याउने। र काठमाडौँको सबै अस्पतालहरू चारियो, तर कतै पनि नभएपछि हामीले ललितपुर स्थित पाटन अस्पतालमा ल्याएर बहिनीको उपचार कार्य अगाडि बढायौँ। अब आज अपरेसन भइरहेको छ। अपरेसन एकदमै जोखिमपूर्ण छ, लामो समय लाग्छ अपरेसनको लागि भन्नुभएको छ। अपरेसन रुमभित्र बहिनीलाई राखिएको पनि झन्डै 1-1.5 घन्टा भइसकेको अवस्था छ। भित्र अपरेसन चलिरहेको होला। मनमा डर लागिरहेछ?
लागिरहेछ डर, एकदमै डर लागिरहेछ,
कस्तो
एकदमै डर,
के होला हो?
के होला, कस्तो होला, कस्तो हुन्छ होला जस्तो लागिरहेछ।
अब यो बिचमा होइन दर्शकहरूको एउटा चाहिँ के थियो भने प्रश्न चाहिँ छोरीको यहाँ उपचार भइरहेछ, यो बिचमा चाहिँ सानैमा छोरीहरूलाई, यी छोरीलाई सुजातालाई छाडेर गएका आमा बुवाहरू यति बेला कहाँ होलान्, के कतै सम्पर्कमा आयो कि भनेर डाक्टरहरूले के अरे सरी दर्शकहरूले त्यो जिज्ञासा राख्नु भएको छ। त्यस्तो केही छ?
नाइ, छैन, आउनुभएको छैन, छैन, नाइ, कोही पनि आउनु भएको छैन, छैन आएको,
सम्पर्कमा कोही आएको छैनन्? आमा बुवा कोही पनि आएको छैनन्? छैन, केही थाहा छैन है तपाईँहरूलाई?
छैन, थाहा छैन।
यस्तो छ अवस्था दर्शक। सानैमा बहिनी सुजाता र उनको दिदीलाई तिनका बुवा आमाले छाडेर गए, सानैमा छाडेर गए, आफआफ्नो बाटो लागे। बाउले अर्की श्रीमती ल्याउनु भयो, आमाले अर्कै श्रीमानलाई समातेर हिँड्नुभयो। सानैदेखि नै उनीहरू एउटा बुढी हजुरआमाको सहारामा एकल एउटा सहाराविहीन अवस्था जस्तो बनेर टुहुरो बनेर बाँचिरहेको अवस्था थियो। र दैवको खेल छ नै, गरिब दुखीलाई मात्र पीडा, पीडामाथि पीडा भने जस्तै हावाहुरीले जब मेवाको बोट ढल्यो, मेवाका ठुल्ठुला दानाहरू पेटमा खसे र त्यसपछि पेटको यो आन्द्रामा रहने, पेटमा रहने प्यानक्रियास ग्रन्थीमा धेरै चोट लागेको छ। यो फोर्थ लेभलको यो चोट भन्नुभएको छ डाक्टरले, एउटा असामान्य चोट लागेको छ र त्यो चोटले नै अहिले बहिनीलाई निकै नै पीडा दिइरहेको छ। खाना खानु बन्दैन, आन्द्राले काम गर्न बिस्तारै छाडिरहेको अवस्था छ, बहिनी दुब्लाइरहेकी छिन्। अब विकल्प अपरेसनै हो कि वार कि पार भनेर डाक्टरहरूले भन्नुहुन्छ। यो अवस्था छ। दर्शकहरूको आशीर्वाद लागोस्, हामी सबैको आशीर्वाद लागोस्, हामी सबैको प्रार्थना लागोस्, बहिनीलाई छिट्टै निको होस्। अनि के भगवान्सँग प्रार्थना गर्नु बाहेक अब त अहिले यति बेला केही विकल्पै रहेन होइन?
हजुर, केही रहेन, भगवान्सँग विकल्प माग्नु बाहेक।
जस्तो भन्नु न, अब भगवान्सँग प्रार्थना गरिरहेको छु, अब निको होस्।
अब भगवान्सँग प्रार्थना त गरिरहेको छौँ, सबैजनाले गरिरहनु पनि भएको छ, धेरैजनाले माया गर्नुभयो, साथ सपोर्ट दिनुभयो, नानी अवश्य पनि राम्रो हुनेछ भन्ने आशा छ।
है।
हजुर।
अब उपचारका लागि पैसाको अभाव जुन थियो पहिले, अहिले तत्काल त्यो अभाव हामीले पूर्ति गरेका छौँ। अर्थात् दर्शकहरूको माया यति धेरै बहिनीले पाइन् कि अहिले धेरैभन्दा धेरै रकम झन्डै 12 लाख रुपैयाँ सहयोग हामीले जुटाउन सफल भएका छौँ। र पाटन अस्पताल प्रशासनले पनि धेरै सहयोग हामीलाई गरिरहेको छ। अस्पतालले पनि बहिनीको उपचारमा केही पर्सेन्ट डिस्काउन्ट दिने र ओसिएमसीबाट पनि हामीलाई धेरै सहयोग मिलेको छ। ओसिएमसी टिमले पनि हामीलाई बहिनी सुजातालाई सहयोग गरिराख्नु भएको छ निःशुल्क। अहिले अस्पतालभित्र पाइने जति पनि औषधि छन् ती औषधिहरू निःशुल्क गराउनका लागि ओसिएमसीले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। म ओसिएमसीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बहिनीको उपचारका लागि भनेर तपाईँ निरन्तर खटिरहनु भएको छ। आज 20 दिन भइसक्यो पाटन अस्पतालमा हुनुहुन्छ होइन?
हजुर।
तपाईँ नराम्रोसँग खाना पाउनुहुन्छ होला होइन?
हजुर।
अब हरेक कुराहरूमा तपाईँ लागि परिरहनु भएको छ होइन? अब हामी त अब किनै खटिरहेका छौँ र होइन, कहिलेकाहीँ आउँछौँ होइन, हेर्छौँ होइन। तपाईँ यति धेरै खटिरहनु भएको छ, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ नातोले सानीमा हुनुहुन्छ होइन, बहिनीको मम्मीको तपाईँ बहिनी होइन?
हजुर। हजुर।
हजुर। अनि र अहिले आफ्नो धर्म जुन तपाईँले निभाइरहनु भएको छ होइन, बहिनीलाई बचाउनका लागि लागि परिरहनु भएको छ। तपाईँ सायद हुनु हुँदैन थियो भने हामीले बहिनीलाई कसको जिम्मामा राख्ने भन्ने हामीलाई त्यो डर हुन्थ्यो होला, समस्या हुन्थ्यो होला। तपाईँले गर्दा त्यो अलिकति कम पनि भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अपरेसन रुममा जानुपूर्वक नानीसँग कुराकानी भयो होला नि तपाईँको?
हजुर भयो।
के भन्थ्यो नानीले?
रुँदै रुँदै अब मर्छु कि क्या हो भन्छ भनेर रुँदै रुँदै कोठामा लगेको, अपरेसनको कोठामा।
हो,
हजुर।
निकै डराएको थिइन्?
डराइरहेको थियो, डराएर ज्वरो पनि आइरहेको थियो।
हो,
हजुर।
डराइरहेको अवस्था थियो है नानु?
हजुर। अपरेसन भनेर सुनेपछि हिजोदेखि नै रोइरहेको थियो, डराइरहेको थियो, रुँदै रुँदै लगेको अपरेसन कक्षमा।
हो, बिचरा। अब तपाईँ विश्वस्त त हुनुहुन्छ नि डाक्टरहरूप्रति?
हजुर छु।
ठिक हुन्छ जस्तो लाग्छ? ठिक हुन्छ जस्तो लाग्छ?
अब त्यो त भगवान्को हातमा छ, ठिक हुने नहुने, तर पनि विश्वास चाहिँ छ।
विश्वास छ नि?
हजुर।
विश्वास चाहिँ राखौँ हामीले होइन, विश्वास राखौँ दर्शकवृन्द हामीले।
हजुर।
बहिनी सुजातालाई निको होस्, छिटोभन्दा छिटो सन्चो होस्। बहिनी सुजाताको घर दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 3 स्थित झिङ्नी भन्ने टोलमा छ र बहिनीको त्यो अवस्था देखिसकेपछि हामीले बहिनीलाई उद्धार तत्कालै गरेका थियौँ र आज झन्डै 20 दिन जति भयो बहिनीलाई यसरी अस्पतालमा राखेर उपचार अगाडि बढाइरहेको। अब हेरौँ बहिनीको स्वास्थ्य अवस्था कस्तो हुन्छ। हामी विश्वस्त हौँ कि बहिनीलाई छिटोभन्दा छिटो निको होस्, बहिनीको अपरेसन सफल होस्, हामी प्रार्थना गरौँ। दर्शकवृन्दहरू कमेन्टमा सबैजनाले लेखिदिनु होला गेट वेल सुन सुजाता चौधरी भनेर। बहिनीलाई स्वास्थ्य लाभको धेरै धेरै शुभकामना म यहाँबाट दिन चाहन्छु। बहिनी सुजाताको अपरेसन सफल होस्, बहिनीलाई स्वास्थ्य लाभको धेरै धेरै शुभकामना सबैजनाले कमेन्टमा लेखिदिनु होला गेट वेल सुन बहिनी सुजाता भनेर।